उतातिर मान्छेले भने
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। यति बेला हामी चाहिँ नलगाड नगरपालिका 3 यहाँ फुलचौलीमा पुगिसकेको छु।
फुलचौली
यति बेला चाहिँ हेर्दै हुनुहुन्छ यहाँ फुलचौलीको चाहिँ बासिन्दा एउटा बुवा हुनुहुन्छ। उहाँका केही दुई चारवटा भनाइ हामी चाहिँ हजुरलाई देखाउन गइरहेको छु। के छ सुविधा असुविधा यहाँ चाहिँ फुलचौलीमा बस्दै आउनुभएको कति वर्ष भयो अरे बुवा?
35 सालदेखि बसेको हुँ।
हजुरको नाम?
मेरो नाम टिकाराम पुन।
हजुर,
35 सालदेखि बसेको हुँ। अहिले कति कति भयो भने 82 भयो।
82मा।
82सम्म यहीँ बसेको छु। हाम्रो यो रोडको सुविधा छैन, खानेपानीको सुविधा छैन, बत्तीको सुविधा छैन।
हजुर
यो ठाउँमा चाहिँ सरकारले जहाँ जनता उहाँ खानेपानी पुर्याउँछु, जहाँ बत्ती पुर्याउँछु भन्ने सरकारले भन्यो मात्रै हामीलाई चाहिँ आँखा छारा हाल्यो, अन्ध बनाएको छ।
हजुर
हाम्रो त्यही बसेका छौँ, त्यही खानु छैन, पिउनु छैन, हैरान गरिन बिरखोला घट्ट, सरुवारा घट्ट, तल उहाँ बुदलोटिया गएर पानी गाग्रीमुटी ल्याइकन खाएका छौँ।
हजुर हजुर
यो सरकारले हामीले हेरेको छैन। बस्नु 35 सालदेखि बसेका छौँ, 6-7 घर छौँ, बढी पनि छैनौँ, त्यो केही हेर्दै हेरेको छैन यो सरकारले।
के हेर्दै यति बेला चाहिँ बुवाको निशब्द शब्द सुनिसक्नु भएको छ र यहाँ चाहिँ पानीको असुविधा छ गरे, अनि लाइट घट्ट सबै असुविधा छ, अनि रोडहरू पनि त्यस्तै छ, अनि घरहरू पनि त्यस्तै छ।
रोड रोड
एकदम जाडो हुने ठाउँ यहाँ त जाडो धेरै हुन्छ होला।
ठन्डी बस्ने ठन्डी हुन्छ,
अहिले हल्का अहिले त यति जाडो छ, अब भोलि पर्सि त कति जाडो हुन्छ।
कति हुन्छ कति बर्बाद हुन्छ।
हजुर, यति बेला चाहिँ यहाँ देख्न सक्नुहुन्छ यस्तो छ, यस्तो छ बुवाको।
कोही सरकारले देखाएको छैन,
सरकारले देखाएको छैन नि, 35 वर्ष भयो बस्दै आउनुभएको।
देखाएको छैन।
हजुर घर चाहिँ कहाँ गरे?
कटुवा
करुवा। उहाँको घर चाहिँ यहाँ करुवा पनि तिनै पर्छ होला नि।
तिनै हो, तिनै सब तिनै।
हजुर, तिनैमा पर्दो रहेछ। अनि करुवा उहाँको घर चाहिँ यति बेला चाहिँ यहाँ धेरै हुन्छ आमा बुवा। कति लगभग कति घर छन् यहाँ बस्न लाग्यो?
यहाँ बस्नु हामी 7 घर छौँ, त्यति हो 7 फुटमा।
7 घर, टोटल 7। पहिला त यहाँ खतरा मार्केट थियो त यतातिर बजार
पहिला 3टा उ थिए, डिलर थिए, ठुल्ठुला दोकान जाने गाडी घोडा खच्चर बिकाम आउँथ्यो।
डिलर थियो बिकामा हो।
आजभोलि अब केही छैन।
आजकल यस्तो छ रोडको हालत हेर्नुहोस्।
रोडको हालत यही हो।
यो यता पाँचकाटे जाने रोड होला, अनि बाहिरको रोड कता कता हो?
5 जाने रोड यो, अर्को जाने रोड यो, माथिसम्म गयो, माथिसम्म हेरिदिनु काटेको छ, त्यही फुटा देखाएको छ, काम गर्दैन, फुटा मात्रै देखाएको
त्यो पारी देखाएको छ, पुगेको छैन नि बाहिरको मिसिया नै, मिसिया छैन।
मिस्या नै।
यति बेला चाहिँ एकदम यहाँ गाह्रो भइरहेको छ। यहाँ फुलचौलीमा बस्दै आउनु भएको छ। अनि हजुरहरूको के छ? गाई भैँसी बा
गाई भैँसा केही पनि नै, पाठा चल्ल पाल्ला, यिनी हुन् पाठा चल्ल, यति हुन्, यही सम्पत्ति यही हो, अरू केही छैन मेरो।
यो छ सम्पत्ति। हजुर, उहाँका चाहिँ बाख्राहरू छन्।
बाख्रा
यति बेला चाहिँ उहाँको सम्पत्ति चाहिँ यही रहेको छ। यसैको आधारमा चाहिँ उहाँहरू बसिरहनु भएको छ।
अरू केही छैन, त्यही
अब 35 वर्ष भयो गरी बस्न लागे पनि अब छोड्ने मन पनि लाग्दैन होला। हल्का सरकारले पनि हेरिदिनु पऱ्यो। यति बेला चाहिँ यहाँ फुलचौलीमा चाहिँ यति विगत ठाउँ छ, धेरै रमाइलो।
हो।
हेर्नुहोस् यति बेला चाहिँ यो यता यो हिमाल चाहिँ देखिने हिमाल चाहिँ कहाँ हो अरे?
यो सिस्ने हिमाल, यो सिस्ने हिमाल, यो
सिस्ने हिमाल। हजुर,
चाकुराको ढिक,
चाखुडाको डिग यति बेला चाहिँ कुसे
यो कुस्या कुस्या ऊ यता पारी मौरा खाएर हो, चारै हिमालले हेरेको ठाउँ छ।
मौरो खाडा साह्रै हिमाल
अनि के गर्ने, पर्यटन बस्ने ठाउँ हो। हाम्रो सरकारले पनि गर्दैन, हाम्रो कुनै नेताहरूले पनि गर्दैन, सबैले बिगारेको छ यो।
अनि सबै यति बेला चाहिँ यहाँ चारै तर्फदेखि नै कुसे गाउँपालिका, नलगाड नगरपालिका, यता बारेकोट हिमाल अनि यता सिस्ने सबै चारैतिर उस्तै त पर्यटक यात्री आउने जस्तो ठाउँ हो। यहाँ चाहिँ अब कोही यहाँ रोड पनि राम्रो त्यो भएको छैन। भोलिको दिनमा यति यहाँ उहाँहरू चाहिँ 30-35 वर्ष भयो बस्दै आउनु भएको, अब केही विकास छैन। हल्का सरकारले पनि हेरिदिनु पर्यो। यो ठाउँ चाहिँ एकदम बबाल ठाउँ छ। हजुरलाई मैले भिडियो मार्फत देखाएको छु, भिडियो मार्मिक रहेको छ एकदम। यति बेला चाहिँ यस्तो बबाल भ्यू छ। शुभ बिहानीको साथ हामी चाहिँ उता रुकुमदेखि चाहिँ हामी यहाँ आएको अनि यस्तै भिडियो बनाउने कार्यक्रमले चाहिँ हामी यहाँ आएको। यति बेला चाहिँ बुवाको दुई चारवटा शब्द सुनिसक्नु भएको छ र उहाँ चाहिँ अब बस्दै आउनुभएको 35 वर्ष भयो अरे। अब यहाँ चाहिँ लाइटको व्यवस्था छैन, पानीको व्यवस्था छैन, घट्टाहरू अब अनि रोडहरू पाँचकाटीबाट आउने रोड यही हो नि।
यही हो, यही हो।
आउनु त बिग्रियो होला,
बस त्यो बाटो पनि केही छैन। आजभोलि पूजा आउने मान्छे यहाँ मान्छे आउँदैन, को आइदिने यहाँ आउँदैन।
त्यही आउँदैन। रोड चाहिँ यही हो, तर मान्छेहरू चाहिँ आउनु आउनु रहन्छ। लगभग यहाँ चाहिँ जब बजार थियो कति वर्ष लगभग भयो यहाँ चाहिँ खतरा जब बजार थियो
पहिला बजार यो धेरै भएन, केही 5-6 वर्ष अगाडिको कुरा हो।
कति वर्ष अघिको कुरा? 5-6 वर्ष अगाडि
भनेदेखि अब यो बजार सब उता सर्यो, बारेकोटतिर सर्यो।
बारेकोटतिर सर
5-6 वर्ष भयो माथि लिम्सा चल्न लाग्यो भने पल्लो बाटो लिम्सा खोल्यो बाटो र त्यो ती व्यापारी लिम्सा गइसकेपछि यो जाने बारेकोटै हो।
निम्सा। हजुर,
अनि को आइदिने यहाँ?
रोड खुन्दा खुन्दा रोड अब अटो बनाएको छन्, रोडै खुलेको छैनन्। रोड निर्माण गरेपछि अनि मान्छे चल्ने बाटो त सबै छोटो बाटो यही हो।
कुनै छैन छोटो।
तल्लो बाटो पनि अब त्यो फेरो उन त गार जङ्गार गरेको ठाउँ, यो त गार लाग्दैन केही न केही, पाखै हट्ने बाटो हो नि यो। सफा बाटो त्यो अब के
यहाँका व्यवहार मतलब सब उहाँ लिम्साका।
लिम्सा घाँस
यति बेला चाहिँ यहाँका जब यहाँ बजार थियो त्यति बेला चाहिँ यहाँ जो साउजी हुनुहुन्थ्यो अहिले चाहिँ लिम्सातिर गइहाल्नु भयो अरे। अब त्यति बेला चाहिँ मान्छेहरू पनि धेरै हिँड्थ्यो होला यता।
मान्छेहरू उ बेला
बाबा हाम्रै गाउँतिर पनि अब चाउमिन साउमिन लिने यताउता लिने हामी आउँथ्यौँ। त्यति बेला चाहिँ एकदम रमाइलो थियो यो ठाउँ चाहिँ। अब अहिले चाहिँ यस्तो भइसकेको छ। यहाँ चाहिँ हाँसहरू पनि छन्, यस्तो छ।
टर्की हुन्, टर्की टर्की टर्की
टर्की टर्की, यी चाहिँ टर्की टर्की कहीँ गाउँ हजुर गाउँ गाउँले साथीहरू साथ गरिरहेका छन्।
नै गाउँले साथीभाइ
यति बेला चाहिँ यहाँ देख्न सक्नुहुन्छ बुवाले चाहिँ एकदम डोको बुन्दा।
नेताहरूले पनि हेर्नु पर्यो। हाम्रो हरिचन्द्र कहाँ गयो, किन हेर्दैन त्यो सामाना अन्त त
यहाँदेखि उता चाहिँ कुसेको सिमाना, यता नलगाड सिमाना, नलगाड पनि यता खास छ।
त्यसले पनि हेर्ने, नलगाडले पनि हेर्ने ठाउँ हो, राउटो परेको ठाउँ हो।
सबै आउने ठाउँ यता चाहिँ कुसे पनि आउन मिल्यो, नलगाड पनि आउन मिल्यो, बिचमा ठाउँ। भोलिको दिनमा खतरा पर्यटक यात्रा भयो भने त सबै आउनु मिल्यो।
आउनु मिल्यो त ए यस्तो ठाउँ कहाँ पाइन्छ त?
यो हुनु पनि हुन्छ भोलिको दिनमा। यस्तो दामी पहाड छ, हिमाल छ, उस्तै ठाउँमा दामी छ। नआत्तिनुहोस्, बिस्तारै भइहाल्छ। यति बेला चाहिँ बुवाले डोको बुन्दै हुनुहुन्छ। हजुरको नाम चाहिँ के गरे?
दलबहादुर खड्का।
दलबहादुर खड्का। हजुरको पनि यही नलगाड यतै उहाँ जो
म भिरीको मान्छे हुँ, नलगाडमा आइका।
भेरीको मान्छे हुनुभयो?
हजुर।
जारकोट। कुन ठाउँ घर चाहिँ पहिला कुन ठाउँ थियो?
घर मेरो हजुर फर्केर आएन। तिमीले?
तिमीले?
हजुर।
ए हजुर चाहिँ एकदम डोका बुनेर के गर्नुहुन्छ, बेच्नुहुन्छ कि
नै आफ्नो बच्ने आफ्नै
आफै नै हो? ए निकाला सिकाला पाइन्छ अरे यतातिर?
निकाल्न पाइने भए त बेचे पनि हुने हो, निकाल्न पाइँदैन।
पाइँदो रहेछ नि।
यिन त सानो छेचका चारिकन त्यो गाँसी गाँसी डोगी बनायो बच्नलाई।
आफूलाई पर्सनल आफूलाई बनाउनु भएको छ।
त्यति
ल सरकार उहाँहरू पनि यहाँ बसेर चाहिँ हामीहरूलाई एकदम त्यो गर्नुभएको छ, किनकि हामी बिच बाटोमा मान्छे भोक आएका हुन्छन्, त्यो भएका हुन्छन्, अनि एकदम रमाइलो गर्नुभएको छ। अब यहाँ चाहिँ दामी ठाउँ हो, अब सबैले हेरिदिनु पर्यो, सक्दो भिडियोलाई सेयर गर्नु पर्यो, नेतासम्म पुर्याइदिनु पर्यो, हरिचन्द्र बस्नेतसम्म पुर्याइदिनु पर्यो, नलगाडका नेताहरूसम्म पुर्याइदिनु पर्यो, आउनु पर्यो सबैले यो भिडियो हेरेर।
हो। हरिचन्द्र त आउनु पर्यो, यता पनि सब हाम्रो जम्मा राउत आउनु पर्यो,
अनि
सबै नेताहरू आएर मिलेर गर्नु पर्यो।
मिलेर गर्नु पर्यो। दुईवटा नेता लागि सबै ठाउँ गर्नु पर्यो।
यस्तो राम्रो ठाउँ छ, विकासित गर्नु पर्यो। नेताहरूले पनि टक्क लगाएर हेर्नु पर्यो, हेरेर
हजुर
यो त त्यही कुना कोप्चा बसी नेता काम छैन,
हुन्छ।
न नेता काम छैन, त्यहाँ मोबाइल बोलेर मात्रै भएन,
गल्ली गल्ली रोड हान्नुभन्दा घर घर रोड पुर्याउनु भन्दा टक्क हाइवे रोड बनाइदिनु पर्यो राम्रोसँग, सबैलाई सुख हुन्छ।
अनि बनाइदिनु पर्यो।
भोलिको दिनमा पर्यटक पनि हुन्छ, हजारौँ मान्छेहरू हाम्रो गाउँको ठाउँको भ्यू पनि लगेर पनि पैसा कमाउँछ।
त्यही त हाम्रै गाउँलाई भोलि बिहान चाहिँ हाम्रै गाउँलाई चाहिँ फाइदा हुन्छ, मतलब कुसे गाउँपालिका र नलगाडलाई चाहिँ एकदम फाइदा दिन्छ, किनकि भोलिको दिनमा यस्तो ठाउँ भइदियो भने
फाइदा दिन्छ नि।
हरेक बुढा अङ्कलहरू बस्नु भएको छ, उनीहरू पनि केही बिजनेस गर्नु होला, दुई तिनवटा होटल गर्नु होला, उहाँहरूको लागि राम्रो व्यवस्था हुनु पर्यो।
बस्नु भएको छ, बस हुनु पर्यो।
टक्क पानीको व्यवस्था हुनु पर्यो, पानीको व्यवस्था छैन भने धेरै दुःख
बत्ती हुनु पर्यो,
न लाइट व्यवस्था छ, के
अब धेरैभन्दा धेरै छ अब गर्नुपर्ने। अब 84मा अब 84को नेताहरूले गर्छन् कि खै कस्तो गर्छन्, अब अरू यी नेताहरू त अब सुतिसके जस्तो लाग्छ।
रोडहरू पनि खुल्या छैन, सुतिसके जस्तो छ। अब रोडहरू खुलेको भए चाहिँ उहाँहरूलाई पनि सामान ल्याउनु पऱ्यो, रासन सासन ल्याउनु हुन्थ्यो।
यी नेता
यति बेला चाहिँ यहाँ रोड पनि नखुलेर चाहिँ उहाँहरू सामान चाहिँ तपाईँहरू कहाँबाट ल्याउनुहुन्छ?
एक टाइम
पाँच काटे पनि ल्याउँछु चाउ लागेर, कहिले कालीमाटी पनि ल्याउँछु, कहिले पाँच काटे पनि बोकेर
बोकेरै।
पहिला हामी चामल लिन, हामी मेरो घर चाहिँ जचौरी गाउँ, हामी चाहिँ चामल बोकेर यो ठाउँबाट आएर चामल लिन्थ्यौँ।
यहाँबाट लिनुहुन्थ्यो।
कस्तो विकास भएको थियो भने चाहिँ अहिले चाहिँ उहाँ अङ्कलहरूलाई न खानाको लागि चामल आउँछ राम्रोसँग, न बस्नको लागि राम्रोसँग पानी व्यवस्था छ, न पानीको व्यवस्था छ, न बत्तीको व्यवस्था छ, केही छैन। यहाँनिर बहुत दुःख पीडमा हुन्छ। ल सबैले हेर्नु पर्यो।
दर्शकबिन यति बेला देखिसक्नु भएको छ नलगाड नगरपालिका 3 यहाँ चाहिँ फुलचाउलीको मार्मिक भिडियो, उहाँहरूको केही निशब्द शब्द सुनिसक्नु भएको छ होला।
कहाँ आउनुहुन्छ हरिचन्द्रले यता डमन राउत कहाँ छ, नलगाडमा कहाँ छ भन्नु
यति बेला चाहिँ हामी कुनै बेला चाहिँ हामी आउँथ्यौँ यो ठाउँमा चाउल लिनलाई, अहिले चाहिँ उहाँहरू पाँच काटे जानुहुन्छ, कालीमाटी जानुहुन्छ।
म यही उनीहरू पनि त गाउँको मान्छे के गर्ने मान्छे यस्ता नेता
यति दुःख छ उहाँहरूलाई होइन, कुनै पनि मान्छेहरू आएर हेरिदिनु
मैले अहिलेसम्म भोट हालेन, म कसैलाई भन्न पनि सक्दिनँ।
हामी त बोट अलिअलि हात
पर्यो होइन। यो ठाउँ चाहिँ यस्तो बबाल ठाउँ भएर पर्यटक यात्रा भोलिको दिनमा कुसे र नलगाडलाई चाहिँ एकदम यो
अब तपाईँहरू अब
बनाउने भन्दा त मैले बनाएर अहिलेसम्म धेरै हुने, म 24 वर्ष भयो अहिले।
ठाउँले चाहिँ एकदम त्यो दिन्छ।
अब बनाउनु भोट ढिलो भयो,
पनि आइसक्यो।
देख्न सक्नुहुन्छ वारिपारीको भ्यू। यति हामी 6-7 घर बस्दै आउनु भएको छ घर यति बेला फुलचौलीमा।
हिसाबले हामी यहाँसम्म पुग्ला भन्ने आश ल्याएको थियौँ।
अब त्यो सबैजनाले चाहिँ भिडियोलाई सक्दो सेयर गरिदिनु होला अनि
आए पनि बाँस चिन्ता नमान्नु होला, बाँस पाइँदैन नबुन्ने कहिले कहिले हिउँ बर्खै बस्छौँ हामी।
कहिले हामी फर्स्ट टाइम यसरी हामी हिँड्नु त हिँड्ने, मेला टाटा मेला पनि गयौँ, मन्दिर गुर्दा खुलाउँछ
भिडियोलाई नलगाड नगरपालिका अनि कुसे गाउँपालिकाको म्यान म्यान मान्छेसँग पुर्याइदिनु होला। भिडियो मार्मिक रहेको छ र उहाँहरूको केही भनाइ पनि निशब्द छ। यति बेला चाहिँ उहाँहरूले आफ्नो मनको कुरा गरिसक्नु भएको छ।
1 लाख।
यति भन्दै मेरो भिडियो अन्तिम रहन्छ।
केही अलिअलि सदुपयोग गर्नु पऱ्यो, आफू पनि किन्ने गरेर मेन
यदि हजुरहरूले साथ सपोर्ट गर्नुभयो भने फेरि पनि हामी फुलचलीमा आउने आशाको साथ यहाँ चाहिँ गीत चाहिँ हामी अन्तिम हुन्छौँ।
पैसा यहाँ त ढिला गरेर
हामीले चाहिँ चाउचाउ बनाउनु पठाएको थियो, चाउचाउ खाएर हजुरहरूले पनि साथ सपोर्ट गरिदिनु पऱ्यो र भिडियो सेयर गरिदिनु पऱ्यो।
भने उताउता गएर हामी गाडीमा गएर पैसा अहिले जमानामा पैसा हुँदैन,
फेरि पनि हामी दोस्रो भिडियोमा फेरि पनि फुलचलीमा आउने आधारको
पैसाले के मतलब
मतलब छैन पैसा, कमाइरहेको छ सबैले आफ्नो आफ्नो ठाउँमा सबैले कमाइरहेको
हिसाबले चाहिँ हामी हिँडिरहेको छौँ। यति भन्दा भिडियो अन्त्य हुन्छ।
कमाइरहेको।
हस्त, धन्यवाद।
छ। कम्पिटिसन।